सुन्नेन, अलि चिच्याएर के।
सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज ज्यूहरूलाई फेरि पनि म मोहन भण्डारीको तर्फबाट यहाँहरू माझमा नमस्कार गर्न चाहन्छु। नमस्कार सम्पूर्णमा है। यो हामी चाहिँ एउटा न्याय माग्ने एउटा अभियानमा आएका छौँ।
के भाउ त?
हाम्रो घर छिमेकीकै हाम्रो बुहारी, हाम्रो आमा हुनुहोला, दाजु हुनुहोला, कसैको दाजुको बहिनी हुनुहोला, कसैको हुनुहोला, सम्पूर्णले एउटा चाहिँ न्याय मागेर आज यो बाटोमा चाहिँ उभिनु भएको छ।
मिलाउन खोजे उता झडप भयो कि उता? होइन होला झडप त। झडप होइन, त्यहाँ तिनीहरूले मिलाउनु बाटो रोक्न खोजे।
सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनैदेखि नै धन्यवाद दिन चाहन्छु। यो मेरो मात्र लडाइँ होइन, यो हाम्रो लडाइँ हो, समाजको लागि लडाइँ हो। भोलिका दिनमा हामीले अन्य कुराहरू कसरी सोच्ने, आजको दिनमा हामीले यो कुरालाई पनि यसै कारण हामी चाहिँ आज सडकमा फेरि उभियौँ। सम्पूर्ण यहाँहरू सम्पूर्णले न्यायको लागि साथ दिनुभएको छ। भोलिको दिनमा पनि यसै गरी साथ दिनुहोला। जबसम्म न्याय आउँदैन तबसम्म हामीले भन्छौँ अमृतालाई न्याय दे, अमृतालाई न्याय दे। हामी यही गरेर आक्रोश गर्नेछौँ। यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो आज यो एउटा यो अवसर पारेर, अवसरभन्दा पनि आफ्नो चाहिँ घरदैलो छरछिमेकमा देखि लिएर सबै कामहरू यथावत राखेर चाहिँ यो आज बाटोमा चाहिँ उपस्थित भएर यहाँहरूले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्नुभएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्णलाई दुई हात जोडी चाहिँ नमन व्यक्त गर्न चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ भोलिको दिनमा अब एउटा औपचारिक कसरी अगाडि बढ्ने, सामाजिक सञ्जाल न्यायको लागि हामीले एक कदम पनि कुनै यो राजनीतिक पार्टी चाहिँ हामीले हेर्दै हेरिन्न, चाहे कङ्ग्रेस आओस् चाहे एमाले आओस्, राजनीतिक दल हामीले हेर्दै हेरिन्न, राजनीतिक दल भनेर हामीले हेर्दै हेरिन्न।
भोटै दिइन्न। हामीले भोट हाल्ने भोटै दिइन्न।
त्यही अनुसारले हामी चाहिँ अगाडि बढ्नेछौँ।
हो त नि।